साथीहरू नमस्कार है, साथीहरू नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? अनि के साथीहरू, यो तपाईको यो मैले भिडियो बनाउँदा हैन चाहिँ लास्टसम्म हेर्नु होला है। लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला, सपोर्ट दिनु होला है। लास्टसम्म हेऱ्यो भने के हुन्छ भने तपाईले सबै कुरा थाहा हुन्छ के, सबै कुरा थाहा हुन्छ हैन। अब जस्तै यो म अहिले भिडियोमा हैन, यो मेरो भिडियोमा चाहिँ सबै यो मलेसियाको जानकारी हुन्छ हैन। मलेसियाको बारेमा नयाँ टपिक, पुरानो रिपिट हैन, रिपिट रिमाइन्डर सबै हुन्छ के साथीहरू है। यो चाहिँ लास्टसम्म हेरिदिनु होला है। अनि मनमा लागेको कमेन्ट गर्नु होला, मनमा लागेको हैन कमेन्ट गर्दा राम्रो हुन्छ एकदम हैन। अनि कहाँदेखि हेर्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला, कुन ठाउँदेखि हैन। अनि सब्सक्राइब गरेर चाहिँ छोडिदिनु होला के, त्यत्तिकै नछोडिदिनु होला हैन। अनि यो आफ्नो लागि भिडियो नभए पनि सेयर गरिदिनु होला। सेयर गरिदिएपछि हैन आफ्नो लागि नभए पनि साथीहरूको लागि हुन्छ है, साथीहरूको लागि हुन्छ। अनि के साथीहरू, यो तपाईँको मलेसिया कहिले खोल्छ भन्ने अब धेरै चाहिँ साथीहरूको जिज्ञासा आइरहेछ है। धेरै साथीहरूले सोधिराख्नु भएको छ इमेलमा हैन। यो साथीहरू मलेसिया चाहिँ खोलिसकेको छ हैन, मलेसिया चाहिँ खोलिसकेको छ, यो सेक्युरिटी लाइन सबै खोलिसकेको छ। तर यो तपाईँ के भन्नुहुन्छ भने यो म्यानुफ्याक्चर चाहिँ खोलेको छैन है साथी, यो म्यानुफ्याक्चर चाहिँ खोलेको छैन है साथीहरू। अरू चाहिँ सबै खोलेको छ। यो तपाईँको कन्स्ट्रक्सन लाइन भयो हैन, अरू सबै खोलेको छ, अरू चाहिँ सबै खोलेको छ। यो चाहिँ म्यानुफ्याक्चर चाहिँ खोलेको छैन, म्यानुफ्याक्चर चाहिँ खोलेको छैन है। अनि साथीहरू एउटा कुरा म जानकारी दिन चाहन्छु, एकदम इम्पोर्टेन्ट साथीहरू है। यो तपाईँको यो नयाँ आउनुहोस्, पुरानो नयाँ साथीहरू, पुरानो साथीहरू हैन, मलेसिया कलिङमा बस्नुभएको साथीहरू हैन, केही मनसाय त्यस्तो छ भने भाग्ने यताउता छ भने यहीँ पुरानो भएको साथीहरूको हैन त्यस्तो मनसाय छ भने नभाग्नु होला है। भाग्न हुँदैन, भाग्यो भने धेरै समस्यामा परिन्छ। हेर्नुहोस्, मेरो यो एक्सपिरियन्स अनुसार तपाईँहरूलाई भनेको हैन, तपाईँहरूले आफैले बुझ्नुहोस् हैन हजुर। अनि साथीहरू हैन, यो नयाँ आउने साथीहरू पनि हैन, अब उहाँ मेन पावरमा अर्कै यहाँ अर्कै हुन्छ नि त, कहिलेकाहीँ त्यस्तो हुन जान्छ हैन। त्यस्तो हुन गएको खण्डमा चाहिँ तपाईँहरू नभाग्नु होला, भाग्यो भने धेरै समस्यामा परिन्छ, नभाग्नु होला, भाग्दै नभाग्नु होला। किनभने हैन यो आफ्नो लागि यो भिडियो नभए पनि साथीहरूको लागि, आफ्नो मान्छेको लागि हैन सेयर गरिदिनु होला, सेल्फिस नहुनु होला, यो सेयर गरिदिनु होला अनि सब्सक्राइब टक्क गरेर छोडिदिनु होला। अनि साथीहरू हैन त्यो तपाईँको के भन्नुहुन्छ भने नयाँ आउँदै हुनुहुन्छ हैन, नयाँ आउने साथीहरू कहिल्यै नभाग्नु होला, नेपालै फर्केर बरु मेन पावरमा पैसा ल्याउनु होला हैन, मेन पावरदेखि पैसा ल्याउनु होला, त्यो मेन पावरमा पैसा उछल्नु होला हैन। त्यो भाग्ने चाहिँ कोसिस कहिल्यै नगर्नु होला, किनकि यहाँ इलिगल धेरै छ हेर्नुहोस्, धेरै धेरै ठाउँको धेरै देशको छ के, कम्बोडियाको यहीँको छ, बङ्गला यहीँ छ, हाम्रो नेपाली यहीँ छन् हैन, यो इन्डियाको यहीँ छ, पाकिस्तानको यहीँ छ, कुन देशको छैन हेर्नुहोस् इलिगल। अब धेरै देशको इलिगल छ हेर्नुहोस्। त्यही भएर चाहिँ यहाँ चाहिँ अब छापा नहान्ने हैन, पुलिसले छापा नहान्ने, इमिग्रेसनले छापा नहान्ने एकदमै कम छ क्या हेर्नुहोस्, एकदमै कम। त्यही भएर चाहिँ साथीहरू हैन, त्यही भएर चाहिँ नयाँ आउने साथीहरू, यहाँ पुरानो भएको साथीहरू त्यस्तो मनसाय भाग्ने छ भने नभाग्नु होला। नयाँ आउने साथीहरू पनि हैन, अब उहाँ मेन पावरदेखि एउटा भन्ने यहाँ एउटा हुने, त्यस्तो भयो भने अब मान्छेलाई बाध्यता हुन्छ नि त भाग्न।
एकदमै बाध्यता पऱ्यो भने त भाग्न, अब के भाग्न पऱ्यो होइन। त्यस्तो बाध्यता परेन भने नभाग्नु होला, नेपालमै गएर बरु चाहिँ ऊ मेन पावरमा चाहिँ पैसा चाहिँ उछल्ने चाहिँ होइन, पैसा चाहिँ फिर्ता ल्याउने काम गर्नु होला होइन, भाग्ने चाहिँ काम नगर्नु होला। अनि के साथीहरू, अर्को एउटा जानकारी है, अर्को एउटा जानकारी, यो तपाईँ नेपालदेखि आउँदा यहाँ नेपालदेखि आउँदा अथवा यहाँदेखि छुट्टी जाँदाखेरि होइन, छुट्टी जाँदाखेरि नेपालदेखि आउँदाखेरि होइन, त्यो सुर्ती खैनीहरू नल्याउनु होला है। सुर्ती खैनीहरू ल्याउने चाहिँ काम नगर्नु होला। अब छुट्टी गएर होइन आउँदाखेरि पनि अब आफूलाई सुर्ती खैनीहरू भोलाहरू यस्ता यस्ता चिजहरू ल्यायो भने होइन, अब यो मलेसिया एयरपोर्टमा अलि दुःख दिँदो रहेछ क्या हेर्नुहोस्। त्यही भएर चाहिँ नल्याउनु होला। तपाईँको वहाँ पनि तपाईँको के अरे त्यो तपाईँको यस्तो घटनाहरू धेरै भएको छ क्या हेर्नुहोस्। म आजभन्दा एक महिना बढी हो, एक महिना बढी भयो होला म आएको। मलाई पनि यहाँ डिस्टर्ब गरिरहेको थियो कि मलेसिया एयरपोर्टमा। अब मेरो झोलै झपट गरिदियो अनि ऊ नै गरिदियो, अनि सुर्ती किन ल्याएकोस् भन्यो, खैनी किन ल्याएकोस् भन्यो। अनि त्यो भोगेको हुनाले मैले यहाँ सेयर गरेको कि यो भिडियोमा साथीहरू। यो चाहिँ मनमा राखिराख्नु होला साथीहरू है, नयाँ आउने साथीहरू, पुरानो साथीहरू, यहाँ पुरानो साथीहरू घर गएर आउँदै हुनुहुन्छ भने छुट्टीमा होइन, यो चाहिँ मनमा राख्नु होला है, मनमा राख्नुपर्छ। यस्तो यस्तो कुराहरू ध्यान दिनु होला क्या साथीहरू है। अनि साथीहरू यहाँ अर्को एउटा जानकारी के छ भन्नुहुन्छ भने यो मलेसियामा इलिगल भएको साथीहरू है, इलिगल साथीहरूलाई होइन अर्को एउटा के जानकारी छ भन्नुहुन्छ भने पैसा चाहिँ कहिल्यै नटुटाउनु होला पकेटमा। यो चाहिँ मैले रिपिट गर्छु, रिमाइन्डर गर्छु साथीहरूलाई होइन, प्रत्येक भिडियोमा पैसा चाहिँ पकेटमा चाहिँ कहिल्यै नटुटाउनु होला। तपाईँको 200, 300, 150 त्यस्तो होइन, पैसा चाहिँ कहिल्यै नटुटाउनु होला। अब काम गर्दा गर्दै केही खानु मन लाग्यो, केही किन्न मन लाग्यो, तपाईँ जानुहुन्छ होइन, अब बाइचान्स होइन केही अब तपाईँको थाहै हुँदैन क्या, अब ब्याडलक त बाजा बजाएर आउन्न नि त, त्यो बेलामा त्यो पैसाले सहयोग गर्छ क्या हेर्नुहोस्। त्यही भएर चाहिँ 200, 300 कति हुन्छ त्यो चाहिँ पकेटमा राखिराख्नु होला। यो भिडियो हेर्दै जो कोहीले भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरूले यो आफ्नो लागि नभए पनि साथीहरूको लागि सेयर गरिदिनु होला। सेयर गऱ्यो भने साथीहरूलाई पनि काम लाग्छ यो भिडियो होइन। धेरै विदेश आउने माहौल छ नि त, मलेसियामा धेरै इलिगल साथीहरू हुनुहुन्छ होइन, सेयर गरिदियो भने काम त लाग्छ नि। त्यही भएर साथीहरू होइन, अर्को एउटा जानकारी छ इलिगलै साथीहरूलाई है, तपाईँको 1500 इलिगल साथीहरूको लागि होइन, 1500 2000 होइन कहिल्यै नटुटाउनु होला। 1500 2000 होइन पकेटमा, सरी 1500 2000 साथीको हातमा राख्न दिनु होला। 1500 2000 इलिगल साथीहरूले है, किनकि अब आफ्नो मान्छेकोमा है, आफ्नो मान्छे कलिम भिसा भएकोमा, भिसा भएको साथीकोमा 2000 1500 राख्नु दिनु होला। आफ्नै गाउँठाउँको आफ्नो मान्छेको हातमा चाहिँ 1500 2000 जसरी भए पनि राख्न दिनु होला। त्यो पैसा चाहिँ धेरै काम लाग्छ हेर्नुहोस्। किनकि अब तपाईँको अब ब्याड लक त बाजा बजाएर आउन्न होइन, ब्याड लक बाजा बजाएर त आउन्न। त्यही भएर चाहिँ कहिले कहाँ कहिले के हुनसक्छ होइन, इनकेस केही भइदियो भने के हुन्छ, त्यो पैसाले चाहिँ सहयोग गर्छ, हामीलाई सहयोग गर्छ। त्यो पैसाले तपाईँको साथीले, तपाईँको आफन्तले टिकट काटेर पठाउन सक्छ होइन, ट्राभल डकुमेन्ट बनाएर होइन, ट्राभल डकुमेन्ट बनाएर टिकट काटेर पठाउन सक्छ। त्यही भएर चाहिँ 1500 2000 जस्तो साथीकोमा, आफ्नो मान्छेकोमा होइन, गाउँ आफ्नै गाउँठाउँको मान्छेकोमा राख्न चाहिँ कहिल्यै नबिर्सनु होला है, बिर्सनै हुन्न त्यो, जसरी भए पनि राख्नु होला साथीहरू।
अनि अर्को एउटा जानकारी छ साथीहरू होइन, जस्तै तपाईँको के भन्नुहुन्छ भने अब धेरै साथीहरूले सोध्नु भएको थियो कि, धेरै साथीहरूले होइन, नेपालदेखि अब कता कतादेखि सोध्नु भएको थियो इमेलमा है,